तपाई सर्ट भिडियो बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आउनुहोस्, तपाईलाई म आज सजिलो तरिकाबाट सिकाउने छु। सबैभन्दा पहिला प्ले स्टोरमा जानुहोस् मोबाइलको र त्यस पछाडि PIN लेखेर सर्च गर्नुहोस्। त्यसमा पिन्ट्रेस्ट आउनेछ र त्यो एपलाई तपाईले डाउनलोड गर्नुहोस्। मैले अलरेडी गरिसकेको छु र तपाईले डाउनलोड गरिसकेपछि फेरि पनि अर्को एप छ एउटा, त्यसलाई फेरि सर्च गर्नुहोस्, VN लेख्नुहोस्। VN लेख्ने बित्तिकै VN video editor आउनेछ र VN editor तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले यो अलरेडी गरिसकेको छु। र त्यस पछाडि तपाईले सर्वप्रथम यो रातो चिन्ह भएको पिन्ट्रेस्टमा जानुहोस् र तपाईलाई मन परेको भिडियोहरू सेलेक्ट गर्नुहोस्। मैले पनि कुनै कुनै सेलेक्ट गरेको छु। हेर्नुहोस्, यहाँ विभिन्न प्रकारका भिडियोहरू छन्, यसलाई तपाईले सेलेक्ट गर्न सक्नुहुनेछ। र त्यसपछि मैले एउटा भिडियोलाई सेलेक्ट गरेँ, यो पहिलो नम्बरको। यदि तपाई यस्ता भिडियोहरू सिक्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोस् र यसलाई कपी लिङ्क गर्नुहोस् भिडियोको। र त्यस पछाडि तपाई मोबाइलमा जानुहोस् र फेरि पिन्ट्रेस्ट भिडियो डाउनलोडरमा जानुहोस् र यसमा गएर तपाईले सुरुकोमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईको डाउनलोडर खुल्छ र पेस्ट your link here भनेको ठाउँमा अघिको तपाईको लिङ्कलाई पेस्ट गर्नुहोस् र त्यहाँ पेस्ट गरिसकेपछि डाउनलोडको बटनमा क्लिक गर्नुहोस् र डाउनलोडको बटनमा क्लिक गरिसकेपछि तपाईको प्रोसेसिङ हुँदैछ। त्यसपछि तपाईले थ्री डटमा गएर डाउनलोड, तलतिर डाउनलोड भिडियो छ त्यहाँ नगर्नुहोला, थ्री डटमा गएर डाउनलोडमा थिच्नुहोस् र तपाईको भिडियो केही बेरमै डाउनलोड हुनेछ। डाउनलोडमा जानुहोस् र डाउनलोडमा थ्री डटमा जानुहोस्, डाउनलोडमा नजानुहोस्, डाउनलोड भिडियो भनेर लेखेको छ त्यसमा नजानुहोस्, तपाई थ्री डटमा। त्यस पछाडि तपाईको डाउनलोड भइसक्यो। अब तपाई जानुहोस् अर्को एप VN, VN मा जानुहोस् र VN तपाईको खुल्नेछ। प्लस आइकनमा जानुहोस् र न्यू प्रोजेक्टमा जानुहोस्। त्यस पछाडि सेभ गर्नुहोस् र तपाईले एउटा भिडियोलाई सेलेक्ट गर्नुहोस् तपाईले डाउनलोड गर्नुभएको र नेक्स्टमा जानुहोस्। त्यसपछि तपाईले एउटा सेलेक्ट गर्नुहोस् र यसमा 30 सेकेन्डको भिडियो रहेको छ, यसलाई 15 सेकेन्डलाई तपाईले काटेर फ्याँक्नुपर्ने हुन्छ र त्यसको लागि कैँचीको चिन्ह भएको स्प्लिटमा जानुहोस् र त्यहाँ क्लिक गर्नुहोस् र यतापट्टि रहेकोलाई सेलेक्ट गर्नुहोस्, त्यहाँ छुनुहोस् र यो काटेर हटाइदिनुहोस्। त्यस पछाडि तपाईको रह्यो 15 सेकेन्ड। अब यसलाई पनि 3वटा टुक्रा बनाउनुहोस् किनकि कपिराइट लाग्ने सम्भावना हुन्छ। कलरहरूलाई अलिअलि चेन्ज गरिदिनुहोस् अथवा इफेक्टहरू लगाइदिनुहोस्। इफेक्ट लगाउनुको लागि यसलाई फेरि 3वटा टुक्रा गरिसकेपछि एफएक्समा जानुहोस् र तपाईको एफेक्टमा गइसकेपछि तपाईको एउटा एउटा छानेर लगाउनुहोस् र लगाइसकेपछि तपाईले पालै पालो लगाउनुहोस्। मैले पनि लगाउँदैछु एउटा। अब यसमा लगाउनुहोस् एफएक्स अनि राइट एउटा सेलेक्ट गर्नुहोस्, फेरि जानुहोस् एफएक्स, त्यस पछाडि फेरि एउटा सेलेक्ट गर्नुहोस् अनि राइटमा थिच्नुहोस्। अब तपाईको रेडी भयो। अब त्यसदेखि माथि तपाईको स्टिकरहरू पनि लगाउने ठाउँ छ, म्युजिक पनि एड गर्ने ठाउँ छ। स्टिकरमा जानुहोस्, स्टिकरमा सर्च गर्नुहोस् तपाईलाई चाहिएको स्टिकर। मैले यहाँ सब्सक्राइबर सर्च गरेँ, सब्सक्राइब भनेर सर्च गरेको छु। अब त्यो सुरुमै छ, त्यसलाई ल्याएँ र त्यसलाई सानो ठुलो गरेर तपाईले लगाउनुहोस्। त्यस पछाडि तपाईको भिडियो अब रेडी भएको छ। अब तपाईले माथि एक्सपोर्ट माथिको चिन्हमा जानुहोस्, एउटा तीर जस्तो चिन्ह छ, त्यसमा गएर तपाईले क्लिक गर्नुभयो भने तपाईको भिडियो पनि एक्सपोर्ट हुन थाल्नेछ। अब एक्सपोर्टमा क्लिक गर्नुहोस्।
अब तपाईको केही सेकेन्डमै एक्सपोर्ट हुन सुरु भयो। सेभिङ भिडियो भनेर मेसेज पनि आएको छ। र तपाईको नेट स्पिड छ भने चाँडै नै पनि एक्सपोर्ट हुन्छ। र एक्सपोर्ट पछाडि तपाईले युट्युबमा जानुपर्ने हुन्छ। तपाईको भिडियो अलरेडी ग्यालरीमा सेभ भइसकेको छ। तपाईलाई यस्तै यस्तै कुराहरू सिक्नु छ भने हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब अनि सेयर गरिदिनु होला। अब तपाई जान सक्नुहुनेछ युट्युब। तपाईको मोबाइलमा युट्युबमा जानुहोस् र प्लसको आइकनमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाई सर्टमा जानुहोस्। सर्टमा जाने बित्तिकै तपाईको साइडमा एउटा भिडियो सो हुनेछ, पहिलो भिडियो, र त्यसलाई क्लिक गर्नुहोस् र एउटा सेलेक्ट गर्नुहोस्। त्यस पछाडि तपाईले नेक्स्टमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गरिसकेपछि तपाईको भिडियो डन गरिदिनुहोस्। नेक्स्ट पछाडि डन गरिसकेपछि तपाईले डनको बटनमा तपाईले डन गरिदिनुहोस्। प्रोसेसिङ हुँदैछ तपाईको भिडियो। अब हेर्नुहोस् डन। त्यस पछाडि राइटमा क्लिक गर्नुहोस्। त्यस पछाडि एड म्युजिक गर्नुहोस्। माथि रहेको छ सबैभन्दा सिरानमा जानुहोस् र राइटमा क्लिक गर्नुहोस्। एड म्युजिकमा क्लिक गर्नुहोस्। एड गरिसकेपछि तपाईलाई मन परेको गाना, तपाईको भिडियो अनुसारको गानाहरूलाई सेलेक्ट गर्नुहोस् र यति गरिसकेपछि तपाईको म्युजिक पनि एड हुन्छ। र यस्तै यस्तै कुराहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। र यो पनि मेरो फर्स्ट, अहिलेसम्म मैले यसरी स्क्रिनमा स्क्रिन रेकर्ड गरेर बनाएको थिइनँ। र स्क्रिन रेकर्डर पनि चाहिन्छ तपाईलाई एउटा, त्यो कहिलेकाहीँ भिडियो बनाउनु पर्यो भने स्क्रिन रेकर्डरको कुनै आवश्यकता पर्छ, कुनै कुनै मोबाइलमा अलरेडी हुन्छ। र प्रोसेसिङ हुँदैछ। अब नेक्स्टमा जानुहोस् र नेक्स्टमा गइसकेपछि तपाईले एड डिटेल्स आउँछ। एड डिटेल्समा तपाईले यसको बारेमा तपाईको कुन सङ हो त्यसको नामहरू लेख्नुहोस् र ह्यासट्याग दिन चाहिँ नबिर्सिनु होला। ह्यासट्याग दिइसकेपछि तपाईको भिडियो एकदम आकर्षक हुने। तपाईको भिडियो प्रोसेसिङ हुँदैछ। तपाईले युमा गएर क्लिक गरेर प्रोसेसिङ पनि हेर्न सक्नुहुनेछ र योर भिडियोमा जानुहोस् र प्रोसेसिङ सके पछाडि तपाईको भिडियो हेर्नको लागि तयार भयो। तपाईले यसरी नै छोटो समयमा राम्रो राम्रो भिडियो सर्टहरू तयार गर्न सक्नुहुनेछ। धन्यवाद। Thank you.